नेपाली क्रिकेट विश्वका ठूला देशहरूका लागि पनि आकर्षणमा पर्दै गएको छ। खास गरी युवा खेलाडीहरूको उत्कृष्ट प्रदर्शन र मैदानमा क्रिकेट प्रेमीहरूको उपस्थितिले नेपाली क्रिकेटको चर्चा स्वदेशमा मात्रै नभई विदेशमा पनि भइरहेको छ। गत मङ्सिर 15 देखि जारी नेपाल प्रिमियर लिग एनपिएलले नेपाली क्रिकेटको चर्चा झनै विश्वव्यापी बनाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी एनपिएलका खेलहरू अन्तिम चरणमा पुगेका छन्। बुधबार एलिमिनेटर र क्वालिफायर 1 खेल सकिँदा अब क्वालिफायर 2 र फाइनल खेल बाँकी छ। बुधबार भएको पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई एलिमिनेटरमा 21 रनले पराजित गर्यो। गर या मरको स्थितिमा रहेका दुवै टोली मैदानमा उत्रिएका थिए। कर्णालीले प्रस्तुत गरेको 175 रनको लक्ष्य पछ्याउन असफल चितवनले 154 रन मात्रै बनाउन सक्यो। यो पराजयसँगै चितवनको उपाधि होड समाप्त भएको छ। चितवनलाई पराजित गरेको कर्णालीले अब फाइनल प्रवेशका लागि जनकपुरसँग क्वालिफायर 2 मा प्रतिस्पर्धा गर्नेछ। चितवनमाथि शानदार जित निकालेका कर्णालीका कप्तान सोमपाल कामीले फाइनलसम्मै राम्रो खेल खेल्ने र सुखद नतिजा आउने आशा व्यक्त गरे।
फाइनलको भावना त मैले स्टार्टिङदेखि नै देखिरहेको थिएँ। सो कहीँ न अभियसली एकदमै ग्रेटफुल छु यहाँ आएर खेल्न पाएँ। टप फोरमा जस्तो हामीले पर्फर्मेन्स गरिरहेको थियौँ र कहीँ न कहीँ मलाई डर थियो कि हामी मेबी डिजर्भ गर्दैनौँ कि, त फेरि पनि जस्तो बोलरहरूले पर्फर्मेन्स गरेर यहाँसम्म लिएर आए, एकदमै खुसी लागिरहेको छ। र जस्तो मैले भने, आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट स्टार्ट भएको हाम्रो। सो अब अझ हामीसँग दुईवटा अपर्च्युनिटी छ, दुईवटा हिरो बन्ने, म्याच विनर बन्ने। सो त्यसैको लागि वेट गरिरहेको छु।
त्यस्तै बुधबार भएको दोस्रो अन्तर्गत क्वालिफायर 1मा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्समाथि 8 विकेटको शानदार जित हात पारेसँगै फाइनलको यात्रा तय गरेको छ। विनोद भण्डारी र कप्तान दिपेन्द्र सिंह ऐरी क्रमशः 58 र 20 रनमा अभिजित रहँदै 18.3 ओभरमा 141 रन बनाएर जित आफ्नो पक्षमा पारेका हुन्। टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नियमित कप्तान अनिल शाह बिना नै सुदूरपश्चिम विरुद्ध मैदानमा उत्रिएको जनकपुरले आशातीत प्रदर्शन गर्न सकेन। हातका चोटका कारण उनी विश्राममा रहेका छन्। जनकपुरका जमेश निसमले सर्वाधिक 45 रन बनाए भने शुभ कासङ्काराले 26 रन जोडे। बाँकी बलर चल्न नसक्दा जनकपुरले सुदूरपश्चिम विरुद्ध ठूलो स्कोर बनाउन सकेन। जारी प्रतियोगितामा सुदूरपश्चिम बलियो दावेदार देखिएको छ। लिग चरणको 7 मध्ये एउटा खेल मात्र पराजय भोगेको सुदूरपश्चिमको ब्याटिङ र बलिङ लयमा छ। जनकपुरले लिगको 7 खेलमा 5 जित र 2 हारको नतिजा आत्मसात गरेको छ। जितपछि सुदूरपश्चिम प्रतियोगिताको फाइनलमा पुगेको छ भने जनकपुरले फाइनल पुग्न बिहिबार कर्णाली याक्स विरुद्ध क्वालिफायर 2 मा प्रतिस्पर्धा गर्नुपर्नेछ। यी दुई बीचको खेलको विजेता उपाधि भिडन्तमा पुग्दा पहिलो संस्करणको एनपिएलको ट्रफीमाथि कसले कब्जा जमाउला, यसले क्रिकेट समर्थकमा सर्वाधिक चासो बढिरहेको छ।